म मोहनदेव मिश्र, नेपाल कम्युनिस्ट पार्टी संयुक्तको उम्मेदवार। मेरो राजनीति 2056 सालदेखि नेपाल कम्युनिस्ट पार्टी संयुक्तबाट नै प्रारम्भ भएको हो। मेरो उम्मेदवारी मुख्य रूपमा भन्ने हो भने सर्वहारा सम्पूर्ण नागरिकहरूको, श्रमजीवी, सीमान्तकृत, अल्पसङ्ख्यक सबैहरूको समानताको लागि नै सङ्घर्ष गर्ने हो। हाम्रो पार्टीको अवधारणा पनि यही हो, मुख्य आधार यिनै हुन्। तर अहिले मैले उहाँहरूले हाम्रो चेम्बर अफ कमर्सले जुन आयोजना गर्नुभएको छ, उहाँहरूले 5वटा बुँदामा यसमा डिपिआर पनि तयार भइसकेको तर कार्यान्वयनमा नगएको भन्ने कुरा राख्नु भएको छ। अब हाम्रो पार्टीको उपस्थिति र मेरो सुदूरपश्चिमको हकमा र आफ्नो निर्वाचन क्षेत्रको हकमा कुरा गर्ने हो भने यसैभित्र अन्तर्वस्तु लुकेको एउटा मेरो उद्देश्य, निर्वाचन र उम्मेदवार हुनुको उद्देश्य मैले तयार गरेको छु। यहाँहरूमा के भन्न चाहन्छु भने हाम्रो क्षेत्र किन पिछडियो, सुदूरपश्चिम किन पिछडियो, हाम्रै उमेरमा हाम्रै पुस्तामा यसलाई समृद्ध गर्नुपर्छ भन्ने ठुलो कुरा हो। एजेन्डाको हिसाबले हो भने सबैभन्दा पिछडिएको प्रदेश हाम्रो सुदूरपश्चिम प्रदेश हो। यहाँ हामी स्रोत साधन सम्पन्न छौँ, नभएको भन्ने केही छैन, तर पनि हामी केन्द्र सरकारको सौतेलो व्यवहारका कारण नै पिछडेका छौँ। एउटा अर्को के छ भने हामीहरूमा पनि इच्छा शक्ति कमी छ कि भन्ने मलाई लाग्दछ। त्यसको लागि पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्छ। यो जुन उहाँहरूको डिपिआर भएका कार्यक्रमहरू लागू नहुने कारण के छ भने अर्को हाम्रो आर्थिक कमी छ, बजेटको कमी छ कि जस्तो पनि लाग्छ। हामीले केन्द्रबाट बजेट ल्याउन सकेनौँ, यहाँ बजेट उत्पादन गर्न सकेनौँ, राजस्व सङ्कलन गर्न सकेनौँ भन्ने ठुलो विषय छ। यो राजस्व सङ्कलन र यहाँको विकासको लागि मैले एउटा महत्त्वाकांक्षी योजना आफ्नो प्रतिबद्धतामा पनि लेखेको छु। त्यो के हो भने सुदूरपश्चिमको राजधानी घोषणा भएको क्षेत्र गोदावरी नगरपालिकाको गोदावरी एरिया पनि हो। यो गोदावरीमा अत्याधुनिक एउटा सहर निर्माण गर्नुपर्छ। यो सहर निर्माणको लागि एउटा पूर्वाधार तयार गर्नुपर्छ। त्यो पूर्वाधार भनेको 12 लेनको चक्रपथ हो भन्ने मेरो बुझाइ हो। त्यो चक्रपथको केन्द्रबिन्दु अत्तरिया हुनुपर्छ र त्यो चक्रपथ चौमाला, गुलरिया, यता धनगढी र गोदावरी छुने गरी एउटा 12 लेन चक्रपथको पूर्वाधार तयार गर्नुपर्छ र हामीले एउटा महानगरपालिका यो क्षेत्रलाई ओगटेर महानगरपालिका घोषणा गर्ने लक्ष्य लिनुपर्छ। यो गर्दाखेरि हाम्रो अत्याधुनिक सहर निर्माण हुन्छ। त्यो सहर भनेको 25 वर्षपछि जो यहाँको ट्राफिक धान्ने, यहाँको जनसङ्ख्या धान्ने र 50 वर्षपछि अत्याधुनिक र अन्तर्राष्ट्रिय स्तरको सहर बन्नेछ। त्यो सहर निर्माण भयो भने लगानी आमन्त्रित हुनेछ, लगानी भित्रिनेछ, देशी विदेशी लगानीकर्ताहरू हाम्रो क्षेत्रमा भित्रिनेछन्, जसले सुदूरपश्चिममा रहेका पर्यटन, जलविद्युतका क्षेत्रहरूको विकास हुनेछ र यहाँको जस्तो विमानस्थल, तपाईँको खप्तड राष्ट्रिय निकुञ्ज, बडीमालिका धार्मिक क्षेत्र, अपी हिमाल दार्चुलाको र यो हाम्रो कैलाली कञ्चनपुरको जो हाम्रो सुक्खा बन्दरगाह तिङ्करसम्म भनौँ चाइना, भारत र चाइना जोड्ने एउटा ट्रेड हब बन्ने सम्भावना रहन्छ। त्यसको लागि हामीले प्रयत्नशील हुनुपर्छ। हामी उम्मेदवार र जित्ने मान्छेले मात्र नभइकन हामी उम्मेदवारले पनि त्यो अवधारणा र त्यो अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा चासो लिनुपर्छ र हामीले जिते पनि हारे पनि हामीले त्यसमा सक्रिय हुनुपर्छ। अहिले नारा एजेन्डा दिएर मात्र हुँदैन, हामीले प्रतिपक्षमा भए पनि जनतामाझ काम गरिराख्नुपर्छ भन्ने मेरो मान्यता हो। यति भन्दै समयको अभाव भएको कारणले मेरो यो भनाइ।